हामी स्कुलबाट आएको होइन?
हाई गरिदेऊ।
हामी खाने भन। हजुर, बनाना बनाना पान्डा पान्डा कति खुसी भएको, धेरै पछि उनीहरूलाई लिन आएको हामी। के ल्याउनु भन त? के यहाँ हेर यता, यो त हेर, हामी स्कुलबाट आएको होइन? बाट आएको होइन? हामी अहिले स्कुलबाट घर जाँदैछौँ भन। खै त अलिक बोलेको हौ, कुचु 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 गर्दैन मी भन। खै यता हेरिन हौ, को हो यस्तो बोल्ने मान्छे? Of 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 खोकी किन खोकी भयो हौ? कति मजाले बोलिरहेको थियो। आमा, नुनु गर्ने, नुनु गर्ने गाडी हो। Wow, I am so excited today साथीहरू, किनकि फाइनली पानी पर्न लाग्यो। यस्तो मजाले आकाशहरू कराइरहेको छ, यो देखेर चाहिँ एकदम एक्साइटेड भइरहेछ मलाई चाहिँ। सो फर्स्ट टाइम यो सालको चाहिँ मतलब अब समर सिजनको फर्स्ट टाइम पानी पर्न सुरु, उतापट्टि पानी परिसकेको छ। सो I'm also hope कि यता पनि पर्छ भन्ने, किनकि आकाशहरू यस्तो थ्रिलिङ गरिरहेको छ। वाउ, डर पनि हुन्छ अनि एक्साइटमेन्ट पनि त्यही लेभलको छ, किनकि मलाई एकदमै मनपर्छ monsoon season, summer season. So पानी परिसकेपछिको वेदर यति राम्रो लाग्छ, यति राम्रो छ। सो तपाईँहरूलाई मैले welcome पनि गरेको छु। हेलो हाई सेवा सेवारो नमस्ते, welcome back to my another vlog. तपाईँहरूलाई अनिता राई युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। नयाँ पुरानो साथीहरू सबैलाई, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। सो मैले तपाईँहरूलाई आज फर्स्ट नै रिक्वेस्ट गरेँ है। सो I don't know तपाईँहरूले मेरो रिक्वेस्टलाई एक्सेप्ट गर्नुहुन्छ नै, बट I hope. अनि म चाहिँ अहिले एक्ज्याक्टली यहाँ किन आइरहेको छु भन्दा, अघि चाहिँ हामी बाबुहरूलाई लिनको लागि स्कुल गएको थियौँ, अनि उनीहरूलाई स्कुलबाट ल्याएर आएर यस्तो राम्रो राम्रो एक्टिभिटिजहरू गरिरहेको हुन्छ कि बाबुहरूले। मतलब एक्टिभिटिज त छँदैछ है त्यो त, प्लस उनीहरूको त्यो भर्खरै बोली आएको छ नि त, अनि त्यो बोली यति मिठो लाग्छ कि, यति मजाले बोलिरहेको हुन्छ, नआएको शब्दहरू पनि कस्तो कस्तो मायालु के त्यो बच्चाको अब हुन्छ नि भोइस, अनि खुब मनपर्छ। अनि के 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 बोलिरहेको हुन्छ। अनि म जब क्यामेरा निकालेर उसको त्यो बोलीहरू क्याप्चर गर्नु खोज्छु, फेरि बोल्न स्टप गरिरहेको छु नि। अनि बोल न भन्छु, अनि म जे बोल्यो त्यतिखेर चाहिँ आफूले जे भन्यो त्यही मात्रै गरिरहेको हुन्छ। सो त्यो त एउटा हाम्रो लाइफको पार्ट अफ के भन्छ इम्पोर्टेन्ट नै हो भइसक्यो। मतलब उनीहरूको त्यो अब जति ग्रो हुँदै जान्छ त्यति चिजहरू उनीहरूले पनि सिक्दै जाने, चिजहरू बोल्दै जाने गरेर हुन्छ नि त। अनि अहिले चाहिँ अब मेन चाहिँ यस्तो मजाले सानो सानो कुराहरू बोलिरहेको हुन्छ, अनि त्यो शब्दहरू नै कति मजाले प्रोनाउन्सिएसन गरेर हुन्छ क्या ल्याम्ठो बोलीले। अनि सो त्यो देखेर चाहिँ कति खुसी लाग्छ, कति सुनौँ सुनौँ लाग्छ कि मलाई चाहिँ। सो साथीहरू, अहिले चाहिँ म किन पनि आइरहेको छु भने यहाँ कपडा पनि धुन आइरहेको छु, बट पानी पनि पर्न लागिरहेको छ। बट पानी परोस् भन्ने आशा पनि गरेको छु, किनकि यो धुलो धुवाँ एकदमै बढिरहेको छ कि यो काठमाडौँमा, अनि त्यसलाई अलिकति भयो भने पानीले बगाएर लान्छ कि भन्ने त्यो आशा गरेको छौँ सबैजनाले। अनि म चाहिँ कपडा धुन किन आइरहेको छु भन्दा अघि बाबुहरूले चाहिँ अब स्कुलमा अलवेज उनीहरूले ड्रेस बिगारिरहेको हुन्छ कि धुलो लाएर घरि के घरि के गरेर, अनि उनीहरू कलेज स्कुलमै उनीहरूको चेन्ज गरिदिनुहुन्छ। अनि सो मैले त्यो चाहिँ उनीहरूको डेली नै डेली उनीहरूले फोहोर बनाएर आएको हुन्छ, अनि त्योहरू क्लिन गर्नको लागि म आइरहेको छु। साथीहरू, म यहाँ बस्दा बस्दै है कपडा धुँदा धुँदै पानी चाहिँ छिटाउनु त भन्छ होइन, एक एक थोप्पा झर्नलाई सो सुरु गरिसकेको छ।
चाँडै नै पानी पर्नेवालामा छ। अनि आकाश पनि कालो कालो भइरहेको छ, बट एकछिन भयो भने कपडा नपर्दै हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ, किनकि पानी कपडाको पानी हल्का सुक्दै हुन्थ्यो भन्ने पनि लागिरहेको छ। यो भएन भने त्यो भइदिए हुन्थ्यो, त्यो भएन भने त्यो भइदिए हुन्थ्यो भन्ने खालको मान्छेको लालच भनेको चाहिँ कहिले पनि केही कुरामा पनि कमी चाहिँ नहुने रहेछ साथीहरू। सो अहिलेसम्म चाहिँ पानी पर्दै हुन्थ्यो हुन्थ्यो भइरहेको थियो, अनि फेरि अहिले पानी पर्न स्टार्ट हुन लागेको हुँदैछ, अनि एकछिन नपर्दै हुन्थ्यो भन्ने लागिरहेको छ। सो यो त अब प्राकृतिकको कुरा हामीले गरेर सोचेर हुने चाहिँ होइन साथीहरू। सो अहिले चाहिँ मैले के सोचिरहेको छु भने अब यो स्टार्टिङ भइरहेको छ नि त मनसुन सिजन, अनि त्यो भएको कारण सबैजना एक्साइटेड हुनुहुन्छ होला डेफिनेटली। अनि यो धुवा धुलोलाई बगाएर लान्छ भन्ने आशा पनि छ, सफा बनाउँछ भन्ने पनि छ वेदर सफा। यो धेरै दिन भइसकेको थियो काठमाडौँको यो आकाशको वेदर चाहिँ खुल्दै नखुलेको, अनि पुरै तुवालो लागे जस्तो, धुवा धुलो भए जस्तो, अनि असर गर्छ डेफिनेटली त्यस्तो चिजले। अनि यो चिजलाई चाहिँ बगाएर लगिदिए हुन्थ्यो। अहिले देशमा जुन तरिकाले चलिरहेको छ राजनीतिक कुराहरू, अब चुनावको माहौल छ, कतै द्वन्द्व, कतै लडाइँ, कतै के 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 भइरहेको छ, I don't know exactly, but बिरामी पनि त्यसकै लागि जानुभएको छ। अलमोस्ट 3 दिन भइसक्यो। ऊ गएपछिको फर्स्ट भिडियो नै मैले अहिले बनाउँदैछु, अनि एकदम मिस पनि गरिरहेको छु उसलाई। सँगै भइदिए हरेक चिजहरू सजिलो हुन्थ्यो, सहज हुन्थ्यो डेफिनेटली। सबैलाई त्यो त लाग्छ नै, त सबैले त्यो फिल गर्नुहुन्छ होला, आफ्नो मान्छेसँगै भइदिए त हरेक चिज गर्नलाई इजी पनि हुन्छ नि त। सो त्यो फिल पनि गरिरहेको छु, एकदम मिस पनि गरिरहेको छु। अब उनीहरूको नि उहाँ घरि कता घरि कता हिँडिराख्नु परेको भएको कारणले टाइम पनि खासै छैन भनिराख्नु भएको थियो। अनि उहाँ अब वीरगन्जमा चाहिँ त्यो जातिवादी द्वन्द्वहरू के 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 भइरहेको थियो अरे, अनि त्यो भएको कारणले चाहिँ बिहान हिँड्नुपर्छ, यताउति हेर्नुपर्छ भन्दै भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब जे होस् अहिले चाहिँ अलिक ऊ पनि बिजी बिजी नै छ। सो let's see. उहाँ यस्तो मजाले पानी, यो प्लेन चाहिँ अघिदेखि ल्यान्ड हुन खोजिरहेको छ है। कहाँनिर छ म देखाउँछु तपाईँहरूलाई एकछिन। I can't. यहाँनिर छ कि यो प्लेन, अघिदेखि वरिपरि घुमिरहेको थियो, ल्यान्ड हुन खोजिरहेको छ। बट अब यो वेदर यस्तो छ नि त, त्यही भएर पनि होला। यो अब एकतिर राम्रो हुन्छ भने अर्को अर्को चिजलाई डेफिनेटली असर चाहिँ पारिरहेको हुन्छ हरेक चिज चाहिँ। अब यो उसमा मनसुन सिजनमा चाहिँ अब यो प्लेनहरूमा हिँड्नलाई चाहिँ अलिक डेन्जर पनि हुन्छ, किनकि ल्यान्ड हुनलाई गाह्रो हुन्छ। वेदर के भयो त्यो क्लाउडी भयो भने, बढी क्लाउडी भयो भने गाह्रो हुन्छ। सो म पहिले जाँदाखेरि पनि तुमलिङटारमा ल्यान्ड हुनलाई नसकेर, तुमलिङटारबाट रिटर्न हुनलाई नसकेर म यहाँ 3 आवर्स चाहिँ वेट गरेको थिएँ कि। बिहान म 7 बजे पुगेको, 10 बजे हिँड्नुपर्ने, हामी कति 12 12:30तिर मात्रै यहाँबाट के पिकअप भएको थियो प्लेन। सो त्यस्तो त्यस्तो हुन्छ मनसुनमा चाहिँ अलिकति प्लेनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। साथीहरू, यस्तो चिसो चिसो मौसममा तातो तातो चाउचाउको सुप मैले चाहिँ रेडी गरेको छु। अनि यो पानी पर्दैछ बाहिर, अनि यस्तो बेला चाहिँ अब कि त मकै भटमास प्लस चियाको चुस्की, कस्तो मिठो हुन्छ नि सम्झिँदै पनि। पहिले गाउँमा हामी खान्थ्यौँ है। अनि अहिले चाहिँ मैले सबैजनाको लागि खाजा रेडी गरेको छु। चाउचाउ पाकिसकेको छ अलरेडी। सो साथीहरू, पानी चाहिँ हल्का हल्का परिरहेको छ है। अनि अहिले चाहिँ मैले खाजासाजा खाएर हामी सबैले, अनि दिदी र म चाहिँ, वा कस्तो राम्रो भएछ यो, अझ मजाले फक्राएछ हेर्नु त, कस्तो दामी सेतो न सेतो भएछ। अनि अहिले चाहिँ हामी ग्रोसरी सपिङको लागि बाहिर जाँदैछौँ। कस्तो अर्कै खालको छुट्टै खालको भाइब्स आइरहेको छ। फर्स्ट टाइम आज चाहिँ
कस्तो राम्रो उयो त उसो पनि फुलेछ। यो के भयो?
यो के भन्छ अरे, नास्पति?
नास्पति।
यो नास्पति होइन नि, के हो यो?
यो त ऊ के पो यो त के पो भन्छ?
अखाडा बखाडा
आलु बखडा हो कि आल्चा।
आल्चा। आल्चा त यहाँ थियो र,
यो त यस्तो छिटो फुल्छ कि
फुल चाहिँ त्यसरी बिराङ्ने पनि भन्दै हुनुहुन्थ्यो आल्चा भनेर, तर मैले फर्स्ट टाइम देखेको, पोहोर देखिनँ है।
थाहा त लिएर आउनु पर्थ्यो नि त।
अनि पानी त हल्का पर्दैन रहेछ।
भिजिन्छ हौ मलाई त झ्याउ
हो हल्का हल्का। टोपी खै त टोपी? त्यही भएर म त यस्तो चिसो न चिसो, हावा पनि प्लस पानी पनि परेको भएर चिसो चिसो छ नि, त्यही भएर म चाहिँ टोपी मास्क, ज्याकेट यता ओ ज्याकेट पनि ल्याउनु पऱ्यो।
टोपी।
The next day.
Hello, good afternoon साथीहरू। अहिले चाहिँ म सावर लिएर बसिरहेको छु अनि यस्तो मजा खुसी लागिरहेको छ। सावर लिइसकेपछि चाहिँ छुट्टै खालको मजा आउँछ, आफूले आफूलाई सफा भए जस्तो फिल हुन्छ। अनि माथि चाहिँ म घाम तापेर आएको है, यस्तो मजाले घाम लागिरहेको छ। अनि अब पहिलेको भन्दा एकदमै वेदर पनि अलिक तातो तातो भइसकेको छ। अनि सो हिजो चाहिँ पानी पर्छ जस्तो भएर यस्तो आकाशहरू कराइरहेको, अनि त्यसपछि बादलहरू पनि यति धेरै लागिरहेको थियो। बट मैले चाहिँ आशा चाहिँ गरेको थिएँ पानी परोस् भन्ने, बट एक्सपेक्टेसन फेल खायो, पर्छ कि भन्ने, बट हल्का चाहिँ पऱ्यो। बेलुका त यस्तो चिसो भइरहेको थियो अनि मलाई चिसो पनि लाग्ला लाग्ला भएर घाँटी पुरै दुखिरहेको थियो। अनि ल्या आज चिसो पो लाग्ने रहेछ भनेर बट मजाले राति तातो पानीहरू खाएपछि चाहिँ त्यो प्रब्लम आज अहिले चाहिँ बिहान उठ्दा चाहिँ निको भइसकेको थियो। सो मलाई चाहिँ अलिकति डर पनि लागिरहेको थियो, अब अलिकति शरीरमा कहीँ कतै भइरहेको भन्दा एक्स्ट्रा केही भयो भने अलिकति केही न केहीमा असर, केही न केही रूपमा माइन्डमा असर परिरहेको हुन्छ नि, त्यस्तो सन्चो पनि नहुने हो कि भनेर सोचिरहेको थिएँ। चिसो लाग्ला लाग्ला भनेर माथि मैले कपडा धोएको थिएँ नि त बेलुका, अनि त्यही टोपी लगाएको थिइनँ, अनि त्यस्तो असर गरिहाल्छ कि मलाई चिसोले चाहिँ चाँडै भेटिहाल्छ, त्यही भएको कारणले चाहिँ। अनि यस्तो चिसो थियो बेलुका चाहिँ, बट पानी पर्छ होला राति भनेर सोचेको थिएँ, बट पानी पनि परेन। अनि यस्तो मजाले घाम लागिरहेको छ है आज त। सो बट गाउँतिर चाहिँ यस्तो मजाले पानी पऱ्यो अरे, हिजो 5 बजीदेखिको बेलुकासम्म पानी पऱ्यो मजाले। बाली नाली लाउने बेला पनि भइसक्यो नि त। अब बाली नाली लाउने बेला त मतलब अब त्यो बाँझो बारी खेतहरू जोत्ने बेला हुन लाग्यो। सो ठ्याक्कै सिजनमा चाहिँ उता गाउँको लागि चाहिँ पानी मजाले परिदियो भनेर अघि हिजो म कुरा गरेको थिएँ घरमा। अनि यसो भन्दै हुनुहुन्थ्यो, मलाई पनि खुब जान मन थियो कि त्यो पानी परिसकेपछिको वेदर यति राम्रो लाग्छ, यति राम्रो लाग्छ है मलाई, अलवेज भन्ने गर्छु म। बट हाम्रो घरमा यता माइती घरबाट चाहिँ के भन्छ भने मकालु हिमाल देखिन्छ क्या, पुरै यति मजाले देखिन्छ कि खुल्ला न खुल्ला। त्यो पानी परिसकेपछि यस्तो मजा लाग्छ कि त्यो हेरेर बस्नको लागि। अब त्यस्तै अब बारीहरू अनि जङ्गलहरू हरियाली हुन्छ। अनि त्यो मोमेन्ट मैले चाहिँ सम्झिरहेको थिएँ, त्यो हुन्छ नि पानी परिसकेपछिको माटोबाट आउने मिठोवाला त्यो स्मेल, त्यो पनि मैले मिस गरिरहेको थिएँ। सो के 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 सोचिरहेको थिएँ। हरेक चिजमा अब सानो सानो चिजबाट नि धेरै खुसीहरू मिलिरहेको हुन्छ नि त। अब आफूलाई जुन जुन चिजबाट खुसी मिल्छ त्यो चिजहरू गर्न पाउनु त धेरै ठुलो कुरा हो। सो कुनै दिन पुग्नेछु भन्ने नि सोचिरहेको छु। सो त्यस्तो त्यस्तो छ। अहिले चाहिँ बाबुहरू स्कुल गएको छ, म पनि बाहिर गएको थिएँ। अनि बाहिर गएर आएर अनि सावर लिएर म चाहिँ बसिरहेको छु। बाबुहरू आइपुगेछ। वाह, यति मिठो मिठो शब्द, मिठो मिठो शब्द त छँदैछ, प्लस उनीहरूको बोलीले त्यो शब्दलाई यति मिठो बनाएर हुन्छ। वाह, के गर्छ साथीहरू? हाई, को भयो गालीले? ढिला भयो, ढिला भयो, बोल्दिनँ त हौ। हजुर, लाबुबु खोल्नु भयो? ए स्कुलमा म्यामले खोलिदिनु भएछ नि त, चक्लेट खाँदै रहेछ र बोल्दैन रहेछ त काली त। लाबुबु छैन, लाबुबुको लुगा लगाएर गएको थियो भने लाबुबु छैन अरे। आमा। अनि मियाले त हाई भनेको नि कति मजाले है, हो। अनि पछि आयो हो, पछि आयो नाना चेन्ज गरी म्यामले, नाना चेन्ज गरी हो, लाबुबु छैन भन। चक्लेट कसले दिनुभयो? चक्लेट कसले दिनुभयो? मम्मी। अबि सरी सरी, मम्मीले यति दिनुभयो हो र। सो साथीहरू, म चाहिँ अहिले थुक्पा रेडी गर्न लागिरहेको छु। अनि यहाँ मैले चिकन पनि निकालिरहेको छु। यो चिकन चाहिँ चिकन थुक्पा भनौँ न। सो यहाँ थुक्पा रेडी गरेको छु, यो चिकन। अब म फटाफट यसलाई बनाउन सुरु गर्छु म। अनि यहाँ चाहिँ साथीहरू के छ भन्नुहुन्छ भने यो चाहिँ हामीले अस्ति आमा आउनु हुँदाखेरि लगाइदिनु भएको थियो। यस्तो मिठो भएछ यो, अलमोस्ट 20 दिन जस्तो भयो यो लगाएको। यस्तो मिठो, यस्तो अमिलो भएर छ नि। गुन्द्रुक त अब सबैको फेभरेट, मेरो नि फेभरेट हो। अनि यो मौसम पनि यस्तो चिसो चिसो भइरहेको छ, बेलुका बेलुका घाम लागेको छैन अहिले, चिसो चिसो छ। अनि सो यो बेला चाहिँ अब तातो तातो सुप जेको भए पनि खानु पाउनुको छुट्टै मजा हुन्छ नि। सो त्यही भएर मैले थुक्पा रेडी गरेको छु। अनि सुप चाहिँ भिनाजुले बनाउँछु भनिराख्नु भएको छ। अनि चिकन, अनि म चाहिँ थुक्पा बोइल गर्न लागेको छु साथीहरू। बाबुहरू चाहिँ स्कुलबाट आएर उनीहरू रेस्ट गरिरहेको छन्। सो यो चाहिँ हाम्रो थुक्पाको लागि सुप रेडी हुँदैछ साथीहरू। अनि कुकरमा बनाउँदै हुनुहुन्थ्यो, भिनाजुले बनाउनु भएको। यो चाहिँ फर्स्ट टाइम नै हो है मैले पनि अनि गरिरहेको। But all credit goes to भिनाजु, किनकि अब राम्रो मिठो भयो भने नमिठो भए पनि। सो म चाहिँ यहाँ थोरै यसरी गरौँ भने चाहिँ हल्का ग्रेभी बस्छ कि भनेर, मतलब अलिकति अब यो आलु पनि थोरै एड गरेको छु। अनि यो चाहिँ अल चिकन हो, चिकन र आलु चाहिँ मैले एउटा मात्रै एड गरेको। Let's see, अब यसमा चाहिँ सिटी, oh my God, I'm so scared, यो जल्यो भनेर, किनकि कहिलेकाहीँ यसरी यसमा परेर हुन्छ कि। अनि सो अब यसमा चाहिँ टमाटर एड गरेर सुप एड गरेर अनि त्यसपछि सिटी लगाइदिनु हो। मैले मसलाहरू एड गरेर एकछिन छोपेको छु। अनि मैले चिसो चिसो मौसम किन भनिरहेको छु भने आज पनि पानी पर्ला पर्ला भएको छ। हिजो पनि यस्तो बेलुका बेलुका चाहिँ साँझ साँझ टाइपमा पानी पर्ला पर्ला भएको थियो, आज पनि त्यस्तै भइरहेको छ। सो पानी पर्दैछ भन्थ्यो। अनि let's see, मैले धेरै बेर यसलाई उ गरेँ जस्तो छ। भिनाजु चाहिँ लिभ लिनको लागि जानुभएको थियो, अनि सुप हाल्नु भन्नुभएको थियो, बट भिनाजु आइसक्नु भयो, मैले सुप एड गरेको छु। सिटी लागि सुप पनि हाम्रो रेडी भइसक्यो साथीहरू। अनि यहाँ मैले यो रेडी गरिसकेँ। त्यसपछि यहाँ सबै कुराहरू चपिङ गरेर खुर्सानी, त्यसपछि यो ओनियन, त्यसपछि यो कोरिएन्डर लिभ्स। सो अब चाहिँ फटाफट, तर यो सिटी गएको छैन। सो हाम्रो यो थुक्पा चाहिँ, चिकन थुक्पा चाहिँ रेडी भएको छ है साथीहरू। अनि टेस्ट गरेको, वा यस्तो मिठो भएको रहेछ कि। यस्तो चिसोमा त सुप खानु, वा कति धेरै भयो, यति ठुलो बाउल छ फेरि। यस, अब यो धनियाँ प्लस खुर्सानी, वा धेरै भयो त। अनि यो चाहिँ ओनियन, वा मेरो माउथ कति धेरै वाटरिङ भइरहेछ। Let's eat. Very tasty. Oh. Oh no. फेरि लोकल प्रोडक्ट हो नि त थुक्पा चाहिँ। पुरानो माया जुनी जुनी।
यहाँको त नयाँ छ नि त, कसैले युज गर्दैन, किचन तिनीहरूले पनि गरेको थिएन। अनि त्यो राम्रो छ
यहाँ बस्नु न, ल
हाम्रोको त।
मोह मोह के धागे। आमा, मैले गीत गाउँछु, ऊ हतार हतार गर्न आउँछ कि। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। गरेको यताबाट पो त, यसरी ल खै त। कोही टोहा टोहा न लागे किसी तरह गिरह ये सुलझे। हे रोम रोम एक तारा, हे रोम रोम एक तारा, जो बादलों से गुजरे, ये मोह मोह के धागे तेरे उंगलियों से जा उलझे। कोई टोह टोह ना लागे, किसी तरह गिरह ये सुलझे। तू होगा जरा पागल, तूने मुझको है चुना। तू होगा जरा पागल, तूने मुझको है चुना। कैसे तूने अनकहा, तूने अनकहा सब सुना। हजुर।
कहाँ छ आयो? देखाइदेऊ त फुपूलाई फेरि।
देखाइदेऊ आया। आया देखाइदेऊ।
आयो भयो।
देखाइदेऊ न आया।
हेर न, देखाइदेऊ।
रामायण त मेरो कहाँ बच्चा यहाँ खोइ देखाइदेऊ त।
उहाँ उतापट्टि आयो भएछ नि त।
देखाइदेऊ। उहाँ ठोक्को रे, खाटमा ठोक्को रे।
आमै।
रामायण त त्यो खाटले ठोकाइदिएको।
यहाँ।
रामायण त।
यहाँ।
सो साथीहरू, अहिले चाहिँ हामी हाई गरिदेऊ। हाई। सो हामी चाहिँ अहिले तिनजना मात्रै छौँ। अनि उनीहरूलाई म चाहिँ खाना दिँदै थिएँ। दिदीहरू चाहिँ बाहिर सामानहरू लिनको लागि गइराख्नु भएको छ। अलमोस्ट 2 आवर्स भइसकेको छ जानुभएको, बट आइपुग्नु भएको छैन। अनि उनीहरू चाहिँ यति मिठो मिठो एक्टिभिटिजहरू गरिरहेको थियो, यति मिठो मिठो एक्टिभिटिज गरिरहेको छ। अहिले चाहिँ उनीहरू आइपट्टि हेरिरहेको छ। प्रायः खाना दिँदा चाहिँ आमा आमा आमा, कहाँ गएको? अब प्रायः खाना दिँदाखेरि अब कुदी हिँड्छ नि त, अनि त्यो बाट बच्नको लागि चाहिँ हामी प्रायः आइपड दिन्छौँ। अनि टिभी हेर्दै खायो भने चाहिँ उनीहरू उता र उता भागिन्छ नि, आफूलाई पनि इरिटेट हुन्छ नि त। अनि त्यही भएको कारणले आइपड हेरेर उनीहरू चाहिँ खाना खाँदैछ। क्युटी यति मिठो मिठो एक्टिभिटिजहरू गर्दा हुन्छ, बोलीबाट यति मिठो मिठो शब्दहरू त्यसलाई सुनिएको हुन्छ। अनि सो एकदमै इन्जोय गरिरहेको थियौँ। दिदीहरू पनि हुनुहुन्थ्यो अहिलेसम्म, बट दिदीहरू चाहिँ खाना खानको लागि जानुभयो। अनि सो हामी तिनजना मात्रै छौँ अहिले चाहिँ। बेलुकीको रात्रिकालीन सुरु भएको छ। माथिको दिदीहरूले चाहिँ कुरिराख्नु भएको थियो, उनीहरूलाई हेरिराख्नु भएको थियो। फेरि यस्तो हुन्छ कि कतिपय सिचुएसनमा चाहिँ उनीहरू चाहिँ अब यति खुसी भइरहेको हुन्छ, अनि फेरि इमिडिएटली त्यही झगडा गरिरहेको हुन्छ कि। अनि त्यो एउटा एउटा चिजलाई चाहिँ लिएर उसले उसलाई एउटा चिज मन पऱ्यो भने उसले पनि त्यही चाहने, अनि उसले पनि त्यही चाहने भएपछि चाहिँ झगडा हुन्छ नि त। अनि त्यही भएर चाहिँ उनीहरूलाई हेर्नुपर्छ, नत्र भने यति मजाले खेलिरहेको हुन्छ, यति धेरै एकअर्कालाई प्रोटेक्ट गरिरहेको हुन्छ कि हरेक चिजमा एकअर्कालाई प्रोटेक्ट गरिरहेको हुन्छ। अब हामीले केही एकजनालाई भन्यो भने अर्कोजनाले हामीलाई कराउन आउँछ कि किन भाइलाई गाली गरेको भन्दै। अनि सो त्यो खालको एउटा एक प्रकारको एकअर्काप्रतिको माया। प्रायः अब बच्चाहरूलाई चाहिँ झगडा त डेफिनेटली जो ट्विन्स चाहिँ नभए पनि दुईजना बच्चाहरू भयो भने खेलौनामा झगडा त डेफिनेटली गरि नै हाल्छ। अनि उनीहरूको पनि अब त्यो बच्चा बेलाको त्यो नेचर त्यस्तै छ। सो त्यस्तो त्यस्तो एक्टिभिटिजहरू हेरेर हाम्रो दिनहरू यति सजिलो, यति छिटो गइरहेको हुन्छ, अनि एकदम इन्जोय पनि गरिरहेको हुन्छ। 9:30देखिको 2 बजीसम्म चाहिँ उनीहरू स्कुलमै हुन्छ नि त। अनि त्यो बेला चाहिँ एकदमै सरी सरी एकदमै शून्य हुन्छ क्या घर नै। अनि अब उनीहरू भइदियो हुन्थ्यो भन्ने खालको एकछिनको लागि चाहिँ, अनि फेरि आइसकेपछि चाहिँ फेरि झगडा गर्न सुरु गर्छ। अनि घरि इरिटेट गराउँछ, घरि खुसी बनाउँछ, घरि चाहिँ। सो आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग म बाई बाई भन्न चाहन्छु। तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। टिल then मेरो च्यानल लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye, see you soon.